जनताको जीवनस्तर सुधार गर्न सरकार प्रतिबद्ध रहेको छ, प्रधानमन्त्री बालेन शाहको भनाई। घर घरमै पासपोर्ट र लाइसेन्स पुर्याउने बालेन शाहको योजनामा धमाधम काम, पहिलो जिल्ला बन्दै सिराहा। यस्तो छ बालेन शाहको आगामी योजना। प्रधानमन्त्री बालेन शाहले भने नयाँ सरकार हुनु निरन्तरताबाट विच्छेद हुँदै होइन। सरकारले निजी विद्यालयलाई भन्यो शैक्षिक सत्र अघि लिएको शुल्क तुरुन्तै फिर्ता गर्नुहोस्, नत्र कारवाहीमा पर्नुहोला। विदेशी राजदूत र नियोग प्रमुखलाई प्रधानमन्त्री बालेन्द्र शाहका 12वटा यस्ता महत्त्वपूर्ण सन्देश। श्रमिकलाई बिना विमानस्थलमा टिकट र सेवा शुल्क बिल अनिवार्य, सहज कि झन्झन्झट। देउबा दम्पतिलाई नेपाल कसरी ल्याउने, अटेर गर्ने रेड नोटिस जारी। यस्तो छ सरकारको तयारी। डिलक्स र सुपर डिलक्स गाडीले तोकिएको भन्दा 20% बढी भाडा लिन पाउने जगदीश खरेलको टिप्पणी। राजनीतिको परिभाषा बदल्ने नायक रवि लामिछाने हुन्। नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता भाइरसबाट बच्न महावीर पुनको आग्रह। यस्तो छ महावीर पुनको राजसभाका सांसदहरूलाई आदेश। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने तयारी। कानुन विपरीत लिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न शिक्षा मन्त्रालयले कस्तो तयारी थाल्दैछ? नेकपा एमाले कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको प्रश्न। जेनजी आन्दोलनमा टिओबी किन, पार्टीभित्रबाटै आफ्नो शत्रु भएको दावी। पूर्व मन्त्री दीपक खड्कामाथि भ्रष्टाचारको आरोपमा अख्तियारबाट समेत अनुसन्धान सुरु, फस्ने भए नराम्रै। विष्णु पौडेलमाथि वर्षीय रामबहादुर थापा बादल पार्टीभित्रैका दुश्मनहरू ममाथि खनिए। विदेशमा रहेका देउबा दम्पतिको नाममा पक्राउ पूर्जी जारी भएसँगै अन्य नेताहरूमा हलचल। संविधान संशोधन कार्यालयमा प्रतिनिधि पठाउनु अघि नेपाली काङ्ग्रेसले खोज्यो सरकारको जवाब। कूटनीतिक मर्यादा सुधार्दै बालेन शाह, त्रिपक्षीय पुनः संरचनाको संकेत। यस्तो छ बालेन शाहको आगामी यात्रा। नेपाली काङ्ग्रेसले मधेसबाट थाल्यो चुनावको समीक्षा। यस्तो छ गगन कुमार थापाको सेड्युल। प्रधानमन्त्री बालेन शाह र राजदूत बीच भएका गम्भीर छलफलबारे विश्वमा चर्चा। ओली र लेखकमाथि लगाइएको मुद्दा तत्काल फिर्ता लिन सांसद घतानीको माग। उच्च पदस्थ 35 जनामाथि अख्तियारको कडा कदम। मुख्यमन्त्री सहित पूर्व मन्त्री र प्रहरी अधिकारीहरू समेत छानबिनको दायरामा। सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि अब को को नेता जाँदैछन् त जेल? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि देउबा दम्पति लगायतका 48 साल यताका को को बनेका थिए मन्त्री? विशेष गरी 2062-63 साल यताका मन्त्रीहरूको सबैभन्दा पहिले सम्पत्ति छानबिन गरिँदै र मन्त्रीहरू समक्ष परराष्ट्र मन्त्रालयको कूटनीतिक आचार संहिता प्रस्तुति। भारतीय नम्बर प्लेटका सवारी साधनको नेपाल प्रवेश पासको दुरुपयोग भइरहेको सांसद निशा डाङ्गीको भनाई। तत्काल गर्नुपर्ने कामको चेकलिस्ट तयार गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन, हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व मन्त्री दीपक खड्काको शीर्षकबाट। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री दीपक खड्कामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भ्रष्टाचारको आरोपमा अनुसन्धान थालेको खुलेको छ। खड्काको पक्राउ विरुद्ध चलेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाब पेश गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियारले पनि खड्कामाथि अनुसन्धान गरिरहेको र त्यस क्रममा केही फाइलहरू खडा भएको विवरण पठाएको हो। विनिता थापाले आफ्नो पतिलाई गैरकानुनी थुनामा राखेको दावीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। त्यही निवेदनको सुनाइपछि सर्वोच्च अदालतले अख्तियारबाट पनि फाइल मगाउनु भन्ने आदेश दिएको हो। अख्तियारले निर्णयगत भ्रष्टाचार र गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा अनुसन्धान गर्नेछ। अख्तियारबाट खड्कामाथि गैरकानुनी सम्पत्ति आर्जनको जुरीमाथि अनुसन्धान भइराखेको छ। अख्तियारबाट फाइल पेश नभएको भनी सर्वोच्च अदालतले शुक्रबार फाइलसहित उपस्थित हुनु भनी आदेश दिएको हो, जसले गर्दा उनी अब अख्तियारको फन्दामा पर्नेछन् र उनी सम्पत्ति शुद्धिकरणमा अथवा भ्रष्टाचार काण्डमा पनि मुछिने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विष्णु पौडेलमाथि खनिए रामबहादुर थापा बादल। पछिल्लो समयमा नेतृत्व परिवर्तनको बहस नेकपा एमालेमा व्यापक रूपमा छेडिन थालेको छ। विशेष गरी रामबहादुर थापा बादलले पहिलो संसदको बैठकमा दिएको अभिव्यक्तिले यतिखेर नेकपा एमालेमा तरङ्ग पैदा गरिदिएको छ। नेकपा एमाले संसदीय दलका नेता तथा कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले उपाध्यक्ष विष्णु पौडेलमाथि गम्भीर आरोप लगाएका छन्। हिजो बुधबार चैत्र 25 गते कास्की नेकपा एमाले आयोजना गरेको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता रामबहादुर थापा बादलले आफूले संसदीय दल नेताको हैसियतमा संसदमा गरेको सम्बोधनले देशभित्र र बाहिरका पार्टीका दुश्मनहरू एक्सपोज भएको बताएका छन्। उनले केही दिन अघि उपाध्यक्ष पौडेलले सामाजिक सञ्जालमा व्यक्त गरेको धारणाबारे यस्तो आरोप लगाएका हुन्। अस्ति संसदको पहिलो बैठकमा मैले दल नेताको हैसियतमा जे कुराहरू भने तिनलाई लिएर केन्द्रीय सचिवालय बैठक बस्यो। बैठकले अर्को वक्तव्य जारी गर्यो। बादलका अनुसार त्यो वक्तव्य आइसकेपछि त्यसले अर्को अलमलको अवस्था बनाएको बताएका छन्। त्यो वक्तव्य दलको नेताका रूपमा मैले व्यक्त गरेको थिएँ। त्यसले भित्र पनि एउटा कन्फ्युजन क्रिएट गरेको देखिएको छ। पार्टीको उपाध्यक्षले सार्वजनिक रूपमा एउटा स्टेटमेन्ट जारी गर्नुभयो। गत बिहिबारको प्रतिनिधि सभा बैठकमा रामबहादुर थापा बादलले राखेको धारणाप्रति उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। सामाजिक सञ्जाल मार्फत पौडेलले नेकपा एमाले संसदीय दलको नेताका हैसियतमा थापाका विचार पार्टीका स्थापित नीति र मान्यता विपरीत रहेको बताएका थिए। यही विषयलाई लिएर रामबहादुर थापा बादलले आक्रोश पोखेका हुन्। को को मान्छे हुन् त्यो स्टेटमेन्ट उत्तेजित भए, भित्र लुकेका को को मान्छे बाहिर देखिए, एक्सपोज भए उनले भनेका छन्। संसदमा मैले दिएको त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्रै रामबहादुर थापा बादलको आरोप रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रमिकलाई विमानस्थलबाट बाहिरिने क्रममा अब जुन झन्झटिलो कार्य देखिएको छ त्यसलाई भने कसरी हेरिएको छ? श्रमिकलाई विमानस्थलमा टिकट र सेवा शुल्क बिल अनिवार्य गराइसकेसँगै अब यो विषय सहज छ कि असहज, यसबारेमा जान्नुहोस्। अबदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकले विमानस्थलमा थप कागजात देखाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले 29 चैत्रदेखि लागू हुने गरी हवाई टिकट र त्यसको बिल तथा रसिद र म्यानपावर कम्पनीलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेको छ। विभागले गन्तव्य मुलुकसम्मको हवाई टिकट र सोही टिकटको बिल रसिद संस्थागत र व्यक्तिगत दुवै अनिवार्य साथमा राख्नुपर्ने व्यवस्था गरेको हो। त्यस्तै म्यानपावर कम्पनी मार्फत जाने श्रमिकले उक्त कम्पनीलाई वैदेशिक रोजगारीका लागि बुझाएको सेवा शुल्क बापत आधिकारिक रसिद देखाउनु पर्नेछ। म्यानपावर व्यवसायलाई समेत वैदेशिक रोजगारीमा जाने श्रमिकबाट प्राप्त गरेको सेवा शुल्क बापत भाउचर रसिद भरपाई अनिवार्य रूपमा श्रमिकलाई उपलब्ध गराउन समेत विभागले अनुरोध गरेको छ। विभागको उक्त निर्णय तत्काल व्यावहारिक नभएको भन्दै नीतिगत सुधार भएपछि मात्रै कार्यान्वयन गर्न सुझाव म्यानपावर व्यवसायीले दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई तत्काल उक्त निर्णयमा पुनर्विचार गर्न अनुरोध गरेको छ। मन्त्री शाहलाई 7 बुँदे सुझाव पेश गर्दै सङ्घले सेवा शुल्कको रसिद र हवाई टिकटको बिल अनिवार्य नीतिगत सुधार नभएसम्म प्रभावकारी नहुने बताएको थियो। नीतिगत सुधार गरेर मात्रै यस्ता खालका कार्य गर्न सकिने सङ्घको भनाइ छ। श्रम मन्त्रालयले समेत 10,000 रुपियाँभन्दा बढी सेवा शुल्क लिएर वैदेशिक रोजगारीमा पठाएको खण्डमा कारबाही गर्ने चेतावनी दिएको छ। श्रम मन्त्री शाहले भिडियो सन्देश जारी गर्दै 10,000 भन्दा बढी रुपियाँ लिएको पाइए वैदेशिक रोजगार ऐन अनुसार कारबाही गर्ने बताएका छन्। तर विभागले गरेको उक्त व्यवस्थामा म्यानपावर व्यवसायीहरूले भने असन्तुष्ट जनाएका छन्। नीतिगत सुधार नगरी यस्तो व्यवस्था गर्दा श्रमिकलाई नै मर्का पर्ने उनको तर्क छ। सङ्घ महासचिव महेश बस्नेतले वैदेशिक रोजगार ऐन संशोधन क्रममा रहेकाले नीतिगत सुधारपछि मात्रै गरिनुपर्ने उनको धारणा छ। वैदेशिक रोजगार सम्बन्धी नीतिगत सुधार नगरी थप प्रशासनिक झन्झट थप्ने खालका निर्णय कार्यान्वयन गर्न नहुने उनको भनाइ छ र यसलाई केही समय पर्खन समेत उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला कानुनी हिरासतमा छन् केपी शर्मा ओली र रमेश लेखक र आज उनीहरू छुट्ने सम्भावना छ कि छैन, यो आम जनताको चासोको विषय बनेको छ भने सर्वोच्च अदालतले उनीहरूलाई अब म्याद थप्न अस्वीकार गरिसके उनीहरू सम्भवतः आज छुट्ने सम्भावना प्रबल देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दाका विषयमा प्रहरीले सरकारी वकिलसँग लिखित राय मागेको छ। स्रोतका अनुसार सो पत्र सरकारी वकिलको कार्यालयमा दर्ता भइसकेको छ। जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम ज्यान मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई अब म्याद थप नगर्न सर्वोच्च अदालतले सोमबार आदेश दिएसँगै प्रहरीले सरकारी वकिलसँग लिखित राय मागेको छ। यो केसको अनुसन्धान गरिरहेका अनुसन्धान अधिकृत अर्थात् जिल्ला प्रहरी परिसर भद्रकालीको मुद्दा फाँटका डीएसपी राजु अधिकारीले जिल्ला सरकारी वकिलको कार्यालयसँग राय माग्दै पत्र लेखेका हुन्।
अब सरकारी वकिलको कार्यालयले प्रहरीलाई दिने रायका आधारमा ओली र लेखक हाजिरी जमानीमा छुट्ने कि मुद्दा पेश गर्ने मध्ये एउटा निर्णयमा पुग्नेछ। कानुन त प्रहरीले ज्यान मुद्दामा पक्राउ परेको व्यक्तिलाई अनुसन्धान गर्न 25 दिनको म्याद पाउने र सो म्यादभित्र सरकारी वकिल मार्फत जिल्ला अदालतमा मुद्दा बुझाउनु पर्ने व्यवस्था रहे पनि सर्वोच्च अदालतले ओली र रमेश लेखकका हकमा तेस्रो पटक थप भएको 5 दिनको म्यादभित्रै मुद्दा बुझाउने वा अनुसन्धान अधिकृतले जिम्मा जमानीमा छोड्नेसम्म केही गर्न भनी आदेश दिएको थियो। प्रहरीले 3 पटक गरी 12 दिनको अनुसन्धानको समय पाएको थियो। सर्वोच्च अदालतले अहिले थप भएको म्यादभित्रै मुद्दा पेश गर्न नसकिने भए मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम सरकारी वकिलको रायमा अनुसन्धान अधिकृतलाई हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। ओली लेखकमाथि अनुसन्धान गर्न जिल्ला अदालतले चैत्र 22मा अन्तिम पटक 5 दिनको म्याद थप गरेको थियो। सो म्याद आज बिहिबार गुज्रिँदैछ र उनीहरू सम्भवतः छुट्ने सम्भावना पनि प्रबल देखिन्छ भने यतिखेर सरकारी वकिलहरूले यसलाई कसरी हेरिरहेका छन् र उनीहरूलाई आज रिहा गरिन्छ अथवा गरिँदैन यो भने अहिलेसम्म जानकारी आएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशबाहिर रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी भइसके उनीहरू कसरी पक्राउ पर्छन् भन्ने चासो बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि देउबा दम्पतिलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने देखिएपछि पक्राउ अनुमति मागेको थियो। मंगलबार जिल्ला अदालत काठमाडौँले विभागलाई पक्राउ अनुमति दिएको हो। विभागले पक्राउ अनुमति पाएसँगै देउबा दम्पतिलाई पक्राउ गर्न प्रहरीले सहयोग माग्ने गर्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अधिकांश आरोपी पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुरोध गर्दै आएको छ। हाल सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेका पूर्व मन्त्री दीपक खड्का तथा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सीआईबीको टोलीले नै पक्राउ गरेर विभागलाई बुझाएको थियो। शङ्करलालका छोरा सुलभ अग्रवाल भने आइतबार आफै विभागमा हाजिरी भएका थिए। चैत्र 13मा बनेको बालेन शाह नेतृत्वको सरकारले सोही दिन पूर्व प्रधानमन्त्रीहरू तथा विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पहिलो चरणमा पूर्व मन्त्री दीपक खड्का र व्यवसायी शङ्करलाल अग्रवाल पक्राउ परेका छन्। मन्त्री खड्का तथा भट्ट समेत देउबा श्रीमती आरजु राणा निकट मानिन्छन्। देउबा दम्पतिलाई पक्राउ गर्न अनुमति पाएपछि अब विभागले सीआईबीलाई नै पक्राउका लागि सहयोग माग्नेछ। सीआईबीले पक्राउ पूर्जी पाएपछि भने देउबा दम्पतिको खोजी कार्य सुरु हुनेछ। सम्पत्ति शुद्धिकरणको कसुरमा आरोपितहरूलाई तत्काल पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। आरोपितहरूको सम्पत्तिको विवरण अनुसन्धान गरेर अन्तिम समयमा मुद्दा चलाउनु पर्ने अवस्था देखिए वा बयान लिएर पक्राउ नगरी मुद्दा दर्ता समेत गर्न सक्छ। अन्य प्रमाण नष्ट गर्न सक्ने फौजदारी कसुरको जस्तो तत्काल नै पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। तर हालसम्म सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो अभ्यास पनि गरेको देखिँदैन। आरोपितहरूलाई पक्राउ गरेर नै अनुसन्धान थालेको छ। देउबा दम्पतिको हकमा समेत विभागले पक्राउ गरेर अनुसन्धान गर्नेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा सम्पत्ति शुद्धिकरण कसुरमा 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको छ। 5 पटक नेपालको प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा तथा पत्नी पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउबा हङकङमा रहेको बताइएको छ। उनीहरू यसअघि सिङ्गापुरमा उपचारका लागि भन्दै पुगेका थिए। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन हुँदा राणा परराष्ट्र मन्त्री थिइन् भने भदौ 23 गते प्रहरीको गोली लागेर संसद भवन अगाडि पुगेका 19 जना प्रदर्शनकारी मारिएपछि भने नेपाली राजनीतिको ओस फेरिएको छ। भदौ 23 गतेको प्रहरीको दमनपछि भदौ 24मा देशभर हिंसात्मक प्रदर्शन भएको थियो। 24 गतेको प्रदर्शनपछि केपी ओली नेतृत्वको सरकार मात्रै ढलेन, देशका महत्त्वपूर्ण कार्यालयहरूमाथि नै आगजनी भएको थियो। बुढानीलकण्ठ स्थित देउबा निवास र अन्य पूर्व प्रधानमन्त्रीहरूका घर नै जलेका थिए भने देउबा दम्पतिलाई घरमै निर्घात रूपमा कुटपिट गरेका थिए, जसले गर्दा ती वृद्ध भएका देउबामाथि सहानुभूति सरकारले समेत जनाएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले निजी विद्यालयलाई भन्यो शैक्षिक सत्र अघि नै लिएको शुल्क फिर्ता गर्नु। बारम्बार शिक्षा मन्त्रालयले यस्तो निर्देशन दिइराखेको छ। अटेरी गरे कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र अघि नै अभिभावकबाट लिएको शुल्क फिर्ता गर्न निजी विद्यालयहरूलाई ठाडो निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाका अनुसार बुधबार जारी एक विज्ञप्ति मार्फत कानुनी विपरीतका शुल्क फिर्ता गर्न निर्देशन दिएको छ।
केही संस्थागत विद्यालयबाट अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको सन्दर्भमा शिक्षा ऐन संशोधन सहित 2028 को दफा 16 घ 6 बमोजिम गैर कानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन गरिएको छ।
अहिले लगानीको धेरै लगानी सुधार शिक्षा पक्षमा विद्यालयको पूर्वाधार सुधार गर्ने कार्यक्रमहरू, निजी विद्यालयहरूलाई पनि अलिकति पढाउने, एआई स्थिर बनाइदिने उहाँहरूको कसरी पारदर्शी बनाइने, त्यसरी पारदर्शी बनाउने र उच्च विश्वविद्यालयहरूलाई पनि यसमा विभिन्न सुधारका कार्यक्रमहरू गर्नुपर्नेछ।
सरकारले 2083 को शैक्षिक सत्र 15 वैशाखबाट गर्ने निर्णय गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। शैक्षिक सत्र सुरु हुनु अघि नै भर्ना अभियान चलाउन बन्द गर्न यसअघि नै मन्त्रालयले भनिसकेको छ।
हामीले विश्वविद्यालयको सुधारको कार्यक्रमहरू गर्ने र विशेष गरी हामीले नतिजामा शिक्षा कक्षामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामीले दुई तीनवटा त्यसरी काम गर्नेछौँ।
सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी शैक्षिक सत्र प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र स्वीकृति मापदण्डभन्दा बढी शुल्क असुली गर्ने गरेको कार्य सच्याउन चैत्र 22 गतेकै विज्ञप्ति अनुसार निर्देशन गरिसकेको कुरा बुधबारको विज्ञप्तिमा पनि स्मरण गराइएको छ।
र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा, अनि त्यसपछि यो क्षेत्रहरूमा चाहिँ सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ।
निर्देशन भन्दा अन्यथा गएको पाइएमा प्रचलित कानुन बमोजिम थप कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालय सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई विज्ञप्ति मार्फत अनुरोध गरिएको छ।
र हामीले खेलकुदमा पनि अलि सानो उमेरबाट नै करिकुलमसँग जोडाइरहने खेलकुद तथा विभिन्न रचनात्मक नयाँ युगसँग मेल खाने खालका जति पनि क्रियाकलापहरू अहिले
विद्यार्थीको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण परियोजनाका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सहायता कक्ष समेत स्थापना गरिएको छ, जसले गर्दा निजी विद्यालयहरूले यो कुरालाई भने ध्यान राख्न पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं राजदूतहरूलाई उनीहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन नेपाल सरकार उत्सुक रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो शिष्टाचार भेट गर्न पुगेका नियोग प्रमुखहरूलाई प्रधानमन्त्री बालेन शाहले सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्त्व दिनुका साथै विश्वासका आधारमा पारस्परिक लाभमा आधारित साझेदारी सुदृढ गर्न प्रतिबद्ध रहेको जनाएका छन्। नेपालले सन्तुलित र व्यवहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाहिरी सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ। प्रधानमन्त्री बालेन शाहका अनुसार नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्र राष्ट्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री बालेन शाहका अनुसार चलिरहेका द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति हाम्रो साझा प्राथमिकतामा रहनुपर्छ। यसमा हामी सबै सहमत छौँ भन्ने विश्वास लिएको छु र यस दिशामा सामूहिक प्रयासको अपेक्षा गर्दछु। यहाँ उपस्थित सबै मित्रहरूलाई नेपालको निरन्तरता, मित्रता र सहयोगका लागि धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री बालेन शाहले नेपाल सरकार लगानीका लागि अनुकूल वातावरण निर्माण गर्न, उद्यमशीलतालाई प्रोत्साहन गर्न तथा दिगो विकासलाई समर्थन गर्न प्रतिबद्ध रहेको समेत जनाएका छन्। उनले राष्ट्रिय हित अनुकूल हुने गरी नेपाललाई क्षेत्रीय तथा वैदेशिक आर्थिक संरचना अझ मजबुत रूपमा समेट्ने लक्ष्य राखिएको समेत स्पष्ट पारे। नयाँ सरकार हुनु भनेको निरन्तरताबाट विच्छेद हुनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्व अनुमान योग्य बनाइराख्न दृढ प्रतिबद्ध छौँ, बालेन शाहले भने। उनले विकास, व्यापार, लगानी, जलवायु अनुकूलका कार्य तथा जनस्तरको सम्बन्धन जस्ता विभिन्न क्षेत्रमा सहकार्य अगाडि बढाउन सरकार इच्छुक रहेको जानकारी गराएका छन्। त्यसैगरी विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा र हित सरकारको प्राथमिकतामा सधैँ रहिरहने उनको भनाइ छ। र साथै आफू सरकारले जुन अपेक्षा, जनताले जुन अपेक्षा दिएर मत दिएका छन् त्यो अपेक्षा आफूले पूरा गर्ने बाचा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले कार्यभार सम्हालेपछि चैत्र 13 गतेको पहिलो मन्त्रीपरिषद बैठकबाट शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची स्वीकृति गर्यो। भोलिपल्ट सार्वजनिक भएको उक्त कार्यसूचीको बुँदा नम्बर 27मा भनिएको छ, सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्नमेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता, प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू, सामग्रीहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने। सरकारले हुलाक सेवा मार्फत सवारी चालक अनुमति पत्र, राहदानी लगायतका अत्यावश्यक सरकारी कागजात पत्र सेवाग्राहीका घरमै पुर्याइने बताएपछि त्यसबारे सर्वत्र चासो व्यक्त भइरहेको छ र अहिले जनशक्तिले त्यो काम गर्न सक्छ र भन्ने प्रश्न समेत उठिरहेको छ। सरकारी कागजातका लागि सुरुमा आवेदन दिँदा पनि लाइन र पछि लिने क्रममा पनि लाइन बस्नुपर्ने झन्झट लामो समयदेखि बेहोर्दै आएका सर्वसाधारणले घरमै सरकारी कागजपत्र पुर्याउने कार्यसूची पूरा हुनेमा आशंका समेत व्यक्त गरिरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नागरिकलाई छरितो र प्रविधि मैत्री सेवा प्रवाह गर्ने उद्देश्यले 10 बुँदे सुधारात्मक कार्ययोजना स्वीकृति गरेको छ। बाली सरकारले अगाडि सारेको कार्यसूचीको यो कार्ययोजना अनुसार आगामी 2083 वैशाख मसन्तासम्म 77वटै जिल्लामा हुलाक मार्फत राहदानी सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र र नेपाल टेलिकमका सिम कार्ड वितरण गर्ने व्यवस्था मिलाइने मन्त्रालयले जनाइरहँदा कतिपय जिल्लाले भने त्यसका लागि काम सुरु गरिसकेका छन्। अर्थात् बालेन सरकारले अगाडि सारेको यो योजना केवल कागजमा मात्रै सीमित रहेको छैन। घरमै पासपोर्ट पुर्याउने पहिलो जिल्ला सिराहा बन्ने भएको छ। यसका लागि सिराहा जिल्लाले काम सुरु गरिसकेको छ। राहदानी पासपोर्ट लिनका लागि जिल्ला प्रशासन कार्यालय धाइरहनु पर्ने झन्झटबाट सेवाग्राहीलाई मुक्त गर्न गत चैत्र 23 गते सोमबारदेखि नै यसका लागि व्यवस्थाको सुरु गरिसकेको छ। पासपोर्टको फारम भर्न पुगेका सेवाग्राहीलाई कार्यालयमा लिन आउने कि घरमै पुर्याउने भन्ने विकल्प छाडेर फारम भर्ने सुविधा समेत दिएको छ, जसले गर्दा यतिखेर बालेन सरकारले साँच्चीकै सुशासन ल्याउन खोजेको हो त भन्ने आम जनता लागिरहेको छ भने बालेन सरकारको पहिलो निर्णयबाट नै यतिखेर देशैभरि खुसी भएका छन्। यतिखेर अब लाइसेन्स पनि छिटो छरितो नै आउने भएको छ। लाइसेन्स अब बनेको ट्रायल दिएको 24 घन्टाभित्र नै लाइसेन्स प्राप्त गर्न सकिने पनि भएको छ। यो बालेन शाह सरकारको निर्णय हो र यो कार्यान्वयन समेत हुने भएको छ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका योभन्दा पहिले अन्तरिम सरकारका सञ्चार मन्त्री समेत रहेका जगदीश खरेलले नेपाली राजनीतिमा रवि लामिछाने नै परिभाषा हुन् भन्ने एउटा अभिव्यक्ति दिएका छन्। जगदीश खरेलको टिप्पणी रहेको छ, राजनीतिक परिभाषा बदल्ने नायक नै रवि लामिछाने हुन् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद जगदीश खरेलले अहिलेको सरकारले जेनजी सम्झौता अक्षर सहित पालना गर्न आग्रह गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा पहिलोचोटि सम्बोधन गर्दै उनले 10 बुँदे सम्झौताको अक्षर सहित पालना नगरे स्वीकार्य नहुने बताए। उनले भने, जुन जेनजी सम्झौता गरिएको छ 10 बुँदे त्यो सम्झौताको अक्षर सहित पालना गरियो। सुशीला कार्की सरकार नेतृत्वको जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन। साथै उनले संसदभित्र भइरहेको राजनीतिक परिवर्तनमाथि पनि धारणा व्यक्त गर्दै संसदभित्र अब पुराना पातहरू हट्दै गएको बताए। उनले संसदमा नयाँ पालुवाहरू पलाउँदै गर्दा आज राजनीतिको परिभाषा परिवर्तन भएको छ। संसदभित्र अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन्। वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि यी युवा अनुहार भनेको अब यी पालुवा पलाउनेछन्, फुल फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भनेर विश्वास गर्न सकिन्छ। आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ, नेतृत्वको परिभाषा परिवर्तन भएको छ। साथै उनले राजनीतिको परिभाषा बदल्ने कोही नायक जन्मेको छ भने त्यो यो देशमा रवि लामिछाने मात्रै जन्मेको बताए। यो परिभाषा बदल्ने केही नायक जन्मेको छ भने यो देशमा यतिखेर रवि लामिछाने जन्मेको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ, नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्ड त्यो बाटोमा अगाडि बढ्दैछ। रवि लामिछानेलाई उनले धन्यवाद समेत दिएका छन्। आज देश सही दिशामा अगाडि बढिरहँदा रवि लामिछानेलाई भुल्नै नहुने उनको भनाइ छ। यतिखेर रवि लामिछानेको ठूलो त्याग तपस्याका कारण आज युवा सरकार बनेको र राजसभाको सरकार बन्न सफल भएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले बुधबार सार्वजनिक सवारीको भाडा दर समायोजन गरिसके, अब भने भाडा दर नयाँ तोकिने भएको छ। विभागका अनुसार डिलक्स र सुपर डिलक्स सुविधा लिएका जुनसुकै प्रकारका यात्रुवाहक सवारी साधन ब्लू बुकमा यातायात व्यवस्था विभाग अन्तर्गत परीक्षण कार्यालयहरूबाट डिलक्सको सुविधा लिएको प्रमाणित भएकोले तोकिएको भाडा दरमा 20% रकम थप गरी लिन सक्ने उल्लेख गरिएको छ। जसले गर्दा अब लामो दूरीका यातायातको भाडा दर बढ्नेछ र इबीमा भने भाडा दर बढ्ने छैन, किनकि इबीको किनकि यतिखेर इबी चार्जबाट चल्ने भएकाले पनि इबीको चाहिँ नि यतिखेर भाडा दर बढ्ने छैन। डिजेल पेट्रोलबाट चढ्ने सवारी साधन, सार्वजनिक सवारी साधनको भने भाडा दर बढ्ने भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभापति रवि लामिछानेको सांसद निलम्बन गर्न किन ढिलाइ गरियो भनेर यतिखेर प्रश्न उठिरहेको छ। उनलाई सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा खेपिरहेका कारण पनि उनी सांसद बन्न योग्य छैनन् भन्ने यसभन्दा पहिले पनि निलम्बन परमा परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्ने निर्णय तत्काल गर्न सभामुख तथा संसद सचिवालय गतिशील लोकतान्त्रिक पार्टीले आग्रह गरेको छ। जिल्ला अदालत कास्कीमा दायर गरिएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको छिनोफानो नभइसकेकाले त्यसलाई फिर्ता गर्न तत्कालीन महाधिवक्ताले सम्बन्धित अदालतमा पेश गरेको निवेदनको छिनोफानो नभइसकेको अवस्थामा उक्त मुद्दा कायमी रहेको र यस सम्बन्धमा लामिछाने गत वर्ष पुस 8 गते नै यसअघिको सभाबाट निलम्बन भइसकेको अवस्थामा अहिलेको सभाले गरेको ढिलाइप्रति गतिशीलले आपत्ति जनाएको छ। गतिशीलका अध्यक्ष दिनेश प्रसाईले यदि प्रक्रियागत रूपमा केही दस्तावेजहरू पुनः माग्नुपर्ने भएमा तुरुन्तै माग्ने तथा त्यस कार्यमा सक्रियतापूर्वक आफ्नो दायित्व निभाउन महाधिवक्ताको कार्यालय तथा जिल्ला सरकारी वकिलको कार्यालय तथा जिल्ला प्रहरी कार्यालय कास्कीलाई पनि आग्रह गरेका छन्। लामिछाने चितवन क्षेत्र नम्बर 2बाट विजय भएका सांसद हुन्। उनीमाथि जिल्ला अदालत कास्कीमा सहकारीको रकम अपचलन गरेको मुद्दामा पूरक मुद्दाको रूपमा 2081 पुस 7 गते सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत दायर भएको थियो। त्यसको बारेमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सभामुखलाई जानकारी गराउँदै एक पत्र लेखेकाले सङ्घीय संसदका महासचिवले 2081 पुस 8 गते सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुन प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ। सङ्घीय संसदको सूचना पत्र 4 मार्फत सार्वजनिक गरिएको छ। उक्त सूचना पत्रबाट रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको कुरा संसद सचिवालयलाई थाहा भएको कुरा र सही जानकारीको प्रयोग नगरी निजलाई निलम्बन गरिएको पनि प्रष्टै छ। उक्त सूचना जारी गर्ने महासचिव पद्मप्रसाद पाण्डे अहिले पनि त्यही पदमा नै भएकाले संस्थाको नेतृत्व परिवर्तन भएकाले निजले निलम्बनको विषयमा बुझ्न बाँकी भन्ने तर्क पनि रहँदैन। संसद सचिवालयले सभामुखसँगको समन्वयमा काम गर्ने भएकाले यसमा सचिवालयले सभामुखको हरियो झण्डा कुरेर बसेको कुरा अनुमान गर्न सकिन्छ। संसद सचिवालयका एक कर्मचारीसँग यस विषयमा बुझ्न खोज्दा सचिवालयले सबै कुरा खोजेर हिँड्न सम्भव नहुने, कानुनी रूपमा निर्वाचित सांसदलाई काम गर्न दिनुपर्ने संसदको जिम्मेवारी रहेको र यसको बारेमा सम्बन्धित ठाउँबाट पत्रचार भएमा आवश्यक प्रक्रिया चाल्न सकिने बताएको प्रसाईले उल्लेख गरेका छन्। यसमा अब चारवटा बाटा देखिएकोमा समेत प्रसाईले उल्लेख गरेका छन्। रवि लामिछानेलाई तुरुन्तै निलम्बन गर्न उनले आग्रह गरेका छन्, किनकि उनी सांसद बन्न अयोग्य रहेका कारण पनि उनलाई अब सांसदमा देखिरहन नपर्नेमा उनी ढुक्क देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। महावीर पुनले चाप्लुसी र घुसखोरीहरूलाई कुनै पनि हालतमा नछुन्न गृहमन्त्री सुदन गुरुङलाई आग्रह गरेका छन्। पछिल्लो समयमा महावीर पुन एकपछि अर्को हास्यास्पदको पात्र बनिरहेका छन्। संसदमा उनले पहिलोपटक सम्बोधन गर्दा पनि त्यस्तै त्यस्तै खाले अभिव्यक्ति दिएका थिए र यतिखेर चाप्लुसी घुसखोरीहरूलाई पक्राउ गरेकोमा आफू खुसी भएको समेत उनको भनाइ थियो। सांसद महावीर पुनले देशमा जरा गाडेर बसेको नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता प्रवृत्तिले शासन प्रणालीलाई कमजोर बनाएको उल्लेख गर्दै यस्ता विकृतिबाट मुक्त हुन सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। सांसद पुनले नेपाल एकीकरणपछिदेखि नै यस्तो प्रवृत्ति मौलाउँदै आएको दावी गर्दै आगामी दिनमा मन्त्री वा सांसदले आफ्ना आफन्तलाई सार्वजनिक पदमा नियुक्ति नगर्ने प्रवृत्ति सिर्जना गर्न आग्रह गरे। फरक प्रसङ्गमा बोल्दै उनले गुल्मी जिल्लालाई 2075 सालमै हिमाली जिल्ला घोषणा गरिए पनि सोही अनुसार सेवा सुविधा नपाएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। उनले गुल्मी जिल्लालाई 2075 सालमा हिमाली जिल्ला घोषणा गरेको रहेछ, तर हिमाली जिल्लाले पाउने सुविधाहरू केही पनि पाएको रहन्छ भन्दै आपत्ति जनाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनमा पार्टीको सर्वनाघार भएपछि नेकपा एमाले संसदीय दलको नेतामा युवा नेता सुहाङ नेमाङले दावी गरे, तर महासचिव शङ्कर पोखरेल, सचिव भानुभक्त ढकाल लगायतका नेताहरू एकाएक सक्रिय बने। सुहाङलाई दलको नेता बन्न समर्थक र प्रस्तावक पनि नजुट्ने अवस्था सिर्जना गरेर माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादललाई निर्विरोध दलको नेता बनाइयो। युवालाई नेतृत्वमा रोक लगाएको भन्दै नेकपा एमालेमा व्यापक असन्तुष्ट सिर्जना भयो। केही युवा नेताहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर चलाए। फेरि नेकपा एमालेमा शङ्कर पोखरेलहरू सक्रिय बने। हस्ताक्षर बन्द गर्न दबाब दिइरहेका छन्। यद्यपि जेनजी आन्दोलनमा भएको मानवीय क्षतिमा गौरीबहादुर कार्की आयोगले दोषी ठहर गरेपछि अनुसन्धानका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली खोरमा छन्। 2079 को निर्वाचनमा नेकपा एमाले सबैभन्दा बढी 28,45,641 मत समानुपातिकमा पाएको थियो, तर यसपटक त्यो मत भ्वात्तै घटेर 14,55,885मा सीमित बन्यो। 78 सिटबाट नेकपा एमाले 25 सिटमा खुम्चियो। चुनावमा भएको यो सर्वनाघारमा नेतृत्वको मात्र नभई नेतृत्वलाई घेराबन्दी गर्ने समूह ग्याङको पनि उत्तिकै हात रहेको भन्दै नेकपा एमालेमा तीव्र असन्तुष्ट बढेको छ। त्यसै कारण अध्यक्ष केपी शर्मा ओलीको चौघेरालाई नभत्काएसम्म पार्टी उँभो लाग्न नसक्ने नेताहरूले बताउन थालेका छन्। नेकपा एमाले अध्यक्ष ओली वरिपरि दुई घेरा छन्। पहिलो घेरामा महासचिव शङ्कर पोखरेल, पूर्व उपमहासचिव विष्णु रिमाल, सचिव भानुभक्त ढकाल र डा राजन भट्टराई छन्, जसले ओलीलाई प्रभावमा पार्ने, आफ्नो स्वार्थ अनुसार ओलीलाई निर्णय गर्न लगाउने, नेता कार्यकर्ताका कुरा ओलीसँग लगाएर फाटो ल्याइदिने, लाभका पदमा आफै हालिमुहाली गर्ने र ओलीलाई गुमराहमा राख्ने गरेका छन्। यो समूहका नेताहरूले सामाजिक सञ्जालमा लेखिएका टिप्पणी र भनाइका स्क्रिनसट जम्मा गरेर नेता कार्यकर्ताका कुरा ओलीसँग लगाएर पार्टी बनाउने भन्दा सम्बन्ध बिगारिदिने गरेको भुक्तभोगी नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। आफ्नो स्वार्थका लागि ओलीको हदैसम्मको चाकरी र चाप्लुसी गर्ने यो घेराले सकभर नेतृत्व सामु अरू नेताहरू नपरुन् भन्ने सोचबाट सक्रिय भइरहेको आरोप लाग्ने गरेको छ। अध्यक्ष कमरेडलाई गुमराहमा राख्ने र गलत रिपोर्टिङ गरेर पार्टीलाई रस्तालमा पुर्याउन उहाँहरू चारजनाको मुख्य भूमिका छ, ओली निकट एक नेताले नेपाली खबरसँग भनेका छन्। उहाँहरू जनताबाट बहिष्कृत जस्तै हो, तैपनि नेतृत्वलाई गुमराहमा पारेर आफ्नो स्वार्थको रोटी सेक्न माहिर हुनुहुन्छ। निर्वाचनमा प्रायजसो हार बेहोर्ने चारैजनाको गलत रिपोर्टिङका कारण ओलीले गलत निर्णय लिने गरेको ओली निकट नेताहरूले बताउने गरेका छन्। 6 लाखभन्दा बढी सङ्गठित सदस्य रहेको क्याडर बेस पार्टी नेकपा एमालेको चुनावमा भएको क्षतिमा नेतृत्व मात्रै नभई ग्याङ फोर पनि उत्तिकै जिम्मेवार रहेको नेताहरूले बताउने गरेका छन्। ओलीको दोस्रो घेरामा छन् उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ तथा केन्द्रीय सदस्य प्रदीप गेवाली। यी नेताहरूले ओलीका गलत निर्णय विरुद्ध फरक मत राख्ने गरे पनि निर्णय विरुद्ध बोल्ने हिम्मत भने गर्दैनन्। ओलीलाई गलत निर्णयबाट रोक्न यी नेताहरूले पटक पटक प्रयास त गर्छन्, तर विद्रोह नगरेका कारण ओली आफ्ना निर्णयमा अडिग रहने गरेको नेताहरूको अनुभव छ। यो घेरामा सचिव महेश बस्नेत र पूर्व अर्थमन्त्री युवराज खतिवडा पनि छन्। खतिवडा त ओलीलाई गुमराहमा राख्न माहिर नै मानिन्छन्, त्यसकारण उनले पटक पटक लाभको पद लिइरहेका छन्। सचिव महेश बस्नेत भने ओलीका जुनसुकै निर्णयमा पनि सतीसाल झैँ उभिएर बचाउ गर्ने गर्छन्। बस्नेतले लाभ लिने भन्दा पनि सही गलत नछुट्याई एकहोरो बचाउमा उत्रिने गरेका कारण पनि यतिखेर नेकपा एमालेको हार हुनुमा महेश बस्नेतको पनि ठूलो हात रहेको बताउने गरिएको छ, जसले गर्दा महेश बस्नेतकै कारण नेकपा एमाले यतिखेर ठूलो पराजय भोग्न पुगेको समेत दाबी गरिएको छ। पछिल्लो समयमा नेकपा एमाले भित्र जुन विद्रोह देखिएको छ त्यसले निकै ठूलो तनाव सिर्जना गरिदिएको छ। फागुन 21 गतेको निर्वाचनको म्यान्डेटसँगै जुन कुरा यतिखेर सतहमा आएको छ, नेकपा एमाले लाजमर्दो हार बेहोरेको छ, त्यसमा एमालेमा जुन विद्रोह गर्न चाहन्थे ती नेताहरूलाई दबाएर राख्ने महेश बस्नेतको हुङ्कार र आफूलाई आफै सर्वेसर्वा ठान्ने ओलीको अहङ्कार, घमण्ड र दम्भका कारण पनि नेकपा एमालेको सर्वनाश भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चैत्र 19 गतेदेखि देशभर भइरहेको एसईई परीक्षामा यसपालि एउटा कुरा फरक छ। पहिले पहिले जाँच दिने विद्यार्थी मात्र हरेक दिन परीक्षाको दौडमा सामेल हुन्थे। यसपालि शिक्षकहरूको पनि आफ्नै दौड सुरु भएको छ। उनीहरू विषयगत परीक्षा सकिएको 3 दिनभित्र उत्तर पुस्तिका जाँच्ने दौडमा छन्। विगतमा सबै परीक्षा सकिएको साता वा महिना दिनपछि मात्र सुरु हुने उत्तर पुस्तिका जाँच्ने काम यस वर्ष परीक्षा सँगसँगै गरिएको छ। यसले हरेक विषयको परीक्षापछि विषयगत शिक्षकलाई उत्तर पुस्तिका जाँच्ने चटारो सुरु भएको छ। प्रधानमन्त्री बालेन शाहबारे नेतृत्वको सरकारले एसईई सकिएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएकाले हरेक विषयको उत्तर पुस्तिका 3 दिनभित्र जाँचेर पठाउनु पर्ने व्यवस्था लागू गरिएको छ। परीक्षा सुरु हुनु अघि नै सरकारले गरेको यो निर्णय कसरी कार्यान्वयन भइरहेको छ भनेर हामीले दुईवटा विद्यालयका प्राध्यापक अध्यापकसँग कुरा गरेका छौँ। किर्तिपुर नगरपालिका 9 स्थित किर्तिपुर माध्यमिक विद्यालयमा 10वटा विद्यालयका 264 जना विद्यार्थीले एसईई परीक्षा दिइरहेका छन्। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा चल्छ। हरेक दिन विषयगत परीक्षा सकिएपछि त्यही दिनबाट उत्तर पुस्तिका जाँच गर्न थालिएको प्राध्यापक अध्यापकले बताउने गरेका छन्। यसका लागि आसपासको विद्यालयका विषयगत शिक्षकसँग समन्वय गरेर उत्तर पुस्तिका जाँच्ने काम भइरहेको बताइएको छ। सरकारले भने अनुसार 3 दिनभित्र उत्तर पुस्तिका जाँच्न अन्य विद्यालयका विषयगत शिक्षकसँग सहयोग लिइरहेको बताइएको छ। उहाँहरू बिहान, दिउँसो वा बेलुका समय मिलाएर आउनुहुन्छ र 2-3 घण्टा कापी जाँच गरेर फर्किनुहुन्छ। त्यसै क्रममा यतिखेर एसईईको रिजल्ट भने एक महिनाभित्र नै सरकारले सार्वजनिक गर्ने भएपछि केही उत्साह भने देखिएको छ, किनकि यो पनि एकदमै राम्रो विषय बनिरहेको अवस्था छ। किनकि जुन निर्णय यतिखेर सरकारले गरेको छ त्यो निर्णयमा सबैले सपोर्ट गर्नै पर्छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर साइबर बुलिङ भन्ने जुन चिज छ त्यसलाई महिलाहरूले जोड दिइरहेको अवस्था छ। साइबर।